ल हेरौँ अब हाम्रो पहाडको भ्यू चाहिँ हेरौँ है सबैजनाले। ओ हेलो, ओ ब्रदर, के छ?
त्यहाँ झोलामा बसेर नि, झोलामा केही यताउता फुट्नुपर्छ।
ल फाइनली चाहिँ हामी पहाडको टुप्पो टुप्पोतिर आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ पहाडको टुप्पोमा रहेको गाउँ भ्यू। यो चाहिँ पहाडको फेदमा रहेको गाउँ। त्यहाँदेखि त गाडी ऊ माथि जाने बाटो उहाँ हो, माथि त्यो डाँडाको पहाड माथि गएर हामी चाहिँ त्यो डाँडाभन्दा उतापट्टि जान्छौँ। अहिले चाहिँ पुरा अघिसम्म पुरा गर्मी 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 भइरहेको थियो होइन, अहिले यहाँ बित्तिकै पुरा जाडो जाडो महसुस हुन लाग्यो कि होइन, चिसो के
हजुर, यहाँ मलाई पुरा आज पुरा शरीरमा चिसो भइरहेछ कि
पुरा के भन्छ नि, अघि पुरा पसिना पसिना, त्यही भएर पनि म माथि त्यो तिमी माथि आएछौ होइन, त्यही भएर अनि माथि जानु मिल्छ भने म पनि माथि जान्छु भने हो कि।
हजुर, माथि त सही हुन्छ नि त बस्नको लागि।
ए मस्त अनि यस्तो भ्यू, अनि यही भ्यू हेर्नु गर्नलाई यहाँ क्लिप बनाउनलाई यति आतुर थिएँ म। होस् मस्त भ्यू। चलो ल यहाँ पहाडको बाख्राहरूमा कति मोटो मोटो छ बाख्रा पनि चिसो ठाउँमा। झरना, झरनाको चिसो पानी। यो पहाडमा योभन्दा राम्रो के होला यार। ल हेरौँ, बाटो पनि यति यति क्लिन छ कि कुरै छोडिदिउँ क्या, माटो यति स्मुथ बाटो, सर न झ्याक्छ न के होइन। यो नि त यार यस्तो ठाउँमा भने पहाडको ठाउँमा हाम्रो उहाँ रारा पुग्नलाई माटो नि यस्तो खाल्डाहरू छ कि कुरै छोडिदिउँ कि भाइ यार। यस्तो बाटो हुन्थ्यो भने मान्छे कति जान्थ्यो होला कि घुम्नलाई, हो कि भन त। यस्तो पहाडको ठाउँमा पनि यति स्मुथ बाटो छ क्या, सर गाडी चलेको मलाई हुन्छ नि फिलै छैन, सर चलिरह। यो हो भ्यू। ल त्यहाँ चाहिँ ड्याम रहेछ यहाँ चाहिँ होइन। ओहो, यो चाहिँ विद्युत उत्पादन होला सायद यहाँ।
हजुर, विद्युतको लागि।
टर्बाइन घुमिरहेको छ, टर्बाइन। त्यहाँ तपाईँहरूलाई ड्याम पनि देखाउँछु म एकछिन। टर्बाइन।
मेरो पछाडिको देख्न सक्नुहुन्छ चाहिँ विद्युत उत्पादनको लागि राखेको ड्याम हो। ड्याम पानी पुरा टन्न भरेको देख्न सकिन्छ। अहिले चाहिँ बर्खाको समय भएर पानी पनि धमिलो छ। ओहो, यो हेरौँ न माथि। यस्तो ठाउँ चाहिँ के छोड्नु, हेर्दै डर लाग्दैछ कि माथितिर हेऱ्यो भने त पुरा हुन्छ नि, माथिबाट खस्ला कि भन्ने जस्तो छ ठाउँ, अभि भन्ने जस्तो देखिन्छ यार यसो हेऱ्यो भने त। ड्याम चाहिँ यहाँ चाहिँ त्यहाँबाट यहाँ आउन कति घुम्नु पर्यो। पहाडको टुप्पोमा गाउँ एउटा। यो हरियाली देखेर मेरो मनै हरहर भइसक्यो हो। यो हरियालीले मेरो मन जित्यो। लचक लचक। यो हेरौँ न पहाड, माथितिर हेरौँ न पहाड, यो हेरौँ के पहाड, यो हो नि त पहाड, यसलाई भन्छ पहाड। यो भ्यू कस्तो लाग्यो सबैजनाले चाहिँ कमेन्ट गरौँ है। सबैजनाले कस्तो लाग्यो, कतिको चाहिँ रमाइलो लाग्यो, कतिको चाहिँ राम्रो लाग्यो होइन, सबैजनाले कमेन्ट गरौँ। अनि भिडियो पुरा हेरेर चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलौँ। अनि यहाँ हेरौँ, बाफ्रे यो हो नि त। उताबाट घामको प्रकाशले गर्दा चाहिँ भिडियोको क्वालिटीलाई अलिकति कम गरिदिइराखेको छ, त्यही भएर चाहिँ यो साइडमा भिडियो बनाइरहेको छु है मैले। आफ्नो फेस निकालेर फेरि नभन्नु फेरि आफ्नो अनुहार मात्रै देखायो भनेर।